ल आदरणीय दर्शक महानुभावहरू, अहिले धरानको भानुचोकमा हामी आइसकेका छौँ। दिनभरिको घर दैलो अभियान सके पश्चात पुनः धरानको भानुचोकमा सधैँ चाहिँ किताब बिक्रीको अभियान चल्दैछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यस्तो छ हाम्रो डाक्टर साहब अत्यन्तै ऊर्जाले भरिएको हुनुहुन्छ। उहाँ गाउनुहुन्छ, नाच्नुहुन्छ, एकदमै साधारण शैलीमा उहाँ हिँडडुल गर्नुहुन्छ। उहाँको यो अत्यन्तै राम्रो स्वभाव छ दर्शक महानुभावहरू। यो छ भानुचोकको अहिलेको दृश्य। घर दैलो अभियानको यो सुन्दर दृश्य हो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, सुरु भयो भानुचोकमा अब अर्को अभियान। यो भानुचोकमा फेरि पुनः यहाँनिर किताब बिक्री हुनेछ। रात साँझको 8 बजेसम्म यहाँनिर किताब बिक्री हुनेछ दर्शक महानुभावहरू। उहाँले किताब निकाल्दै हुनुहुन्छ यहाँनिर। अब साँझको 8 बजेसम्म भानुचोकमा यो अभियान चल्नेछ दर्शक महानुभावहरू। सम्भवतः उहाँले केही कुरा राख्नुहुनेछ यहाँनिर। आज यहाँ नजिकै no alcohol drug and addiction सम्बन्धीको कार्यक्रम पनि भइरहेको छ। परतिर एकदम उहाँले यहाँ केही कुरा सम्भवतः राख्नुहुनेछ। भानुचोकको साँझको ल यहाँ देख्न पाइएको थिएन, उहाँहरू आइसक्नु भएछ। यस्तो छ।
उहाँले लिइसकेका अरे फोटो खिच्नु।
ए ल किताब लिइसक्नु भएको छ, उहाँले फोटो खिच्नलाई आउनु भएको छ भानुचोकमा। यो दृश्य छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् भानुचोकको यो सुन्दर दृश्य। किताब पनि गाडीदेखि आइसक्यो, किताब गाडीदेखि झरिसक्यो।
किताब लिनुहुने 750 रुपियाँ
आजको माहौल यस्तो छ दर्शक महानुभावहरू।
लागि हो।
उहाँले आफ्नो साथी सम्भवतः केही कुरा राख्न आँट्नु भएको छ या केही भन्न आँट्नु भएको छ उहाँले।
हाम्रो ट्राफिक सरले पनि एउटा लिइदिनु भयो। ट्राफिक सर
ल आउनु साथै उहाँले सिग्नेचर गर्न थाल्नु भएको छ दर्शक महानुभावहरू।
होइन, उहाँको ए यता साइन गराउनुहुन्न?
ल हाम्रो
यो चाहिँ साइन गरेको त
ट्राफिक प्रहरीका हाम्रा सर यहाँ किताब लानु भएको छ।
ए अहिले यहाँ
उहाँको सिग्नेचर उहाँले गर्दै हुनुहुन्छ।
हेर्नुहोस् त,
आउनुहोस् है दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्। डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ तपाईँको घर आँगनमा। आउनुहोस्, आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस्, आउनुहोस् है धरानवासी दाजुभाइ तथा
आउनु साथै भरियो यहाँनिर फोटो खिच्नेको भिडभाड लागेको छ। यो भिड त दर्शक महानुभावहरू अत्यन्तै ठुलो भिड। सरी हजुर, सरी हजुर। तपाईँले देख्न सक्नुहुन्छ सदाझै आज पनि 8:30को समयमा
आउनुहोस् है साथीभाइहरू, धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, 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 आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ।
किताबको अभियान
तपाईँ हामी बिचमा आफ्नो आत्मकथाको पुस्तक लिएर आउनुहोस्, आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू।
महानुभावहरू।
डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक पट्टि पुस्तक खरिद गरेर सहभागी बनौँ।
ल
आउनुहोस्, आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धरान भानुचोकमा किताब किन्नेको भिड लागेको छ।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुन आफ्नो आत्मकथाको पुस्तक सम्झना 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 सपना राजबल यात्राको पुस्तक लिएर तपाईँ हामी बिच आइपुग्नु भएको छ।
सञ्चालनमा कृषि औजार कारखाना सञ्चालनको निमित्त भनेर हरेक साथ हरेक दिन यसरी
आउनुहोस्, आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक पट्टि पुस्तक खरिद गरेर तपाईँ हाम्रो आफ्नो कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनसँग हातेमालो गरौँ।
यहाँनिर ल हेर्नुहोस्, यो सुन्दर सुन्दर दृश्य भानुचोकको दृश्य हो दर्शक महानुभावहरू।
ल आउनुहोस्।
यो घर दैलो अभियान पछि गरिएको यो नयाँ भानुचोकमा सधैँ चाहिँ गरिने एउटा अर्को किताब बेच्ने अभियान हो दर्शक महानुभावहरू। दिनभरि घर दैलो अभियानमा लाग्नु भएको छ आजकल भने 4 बजे हरेक साँझ धरानको भानुचोकमा सधैँ चाहिँ आज पनि किताब बिक्री अभियान सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यस्तो छ नजिकै अल्कोहल ड्रग एन्ड एडिक्सन कार्यक्रम पनि भइरहेको छ भने यहाँनिर अहिले फोटो खिच्ने अभियान यसरी चलिरहेको छ।
ल ल ल फेरि पनि आजको यो धन्य दिनमा हामी ध्वनि गरिरहेका छौँ।
धेरैजनाले यहाँनिर किताब किन्नु
यो राष्ट्रिय बनाउने अभियानमा हामी जुटिराखेका छौँ। धरान सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको भानुचोकमा आज फेरि सधैँ चाहिँ हामी उपस्थित भएका छौँ।
पानी पर्ने सम्भावना देखिन्छ दर्शक महानुभावहरू। ओहो, ल आकाशदेखि पानी बर्सिनेवाला छ दर्शक महानुभावहरू।
त्यसै कारणले सम्पूर्ण धरानवासीहरूले सायद थाहा पनि पाइसक्नु भएको छ होला।
अलिकति मौसमले साथ
यो अभियान चलिरहेको छ भनेर
बेला जस्तो देखिन्छ।
आम धरानवासीहरूलाई यो अवगत हुनुपर्छ।
सबैजना साथीहरू मौसमले साथ नदिएला जस्तो देखिन्छ।
त्यसै कारणले यो अभियानमा जुट्नुहुनको लागि सम्पूर्ण आदरणीय धरानवासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।
पानी पर्ने सम्भावना छ, तरै यहाँ पुस्तक बिक्री अभियान रोकिएको छैन।
ल आज हामी तपाईँ हाम्रो सुन्दर नगरी धरानको भानुचोकमा राष्ट्रको एकमात्रै गहना, राष्ट्रको एकमात्रै हिरो,
ल आयो, ल हेर्नुहोस् यो मान्छेको भिड। ओ my goodness, ल हेर्नुहोस् त मान्छेको भिड। पानी पर्ने सम्भावना छ दर्शक महानुभावहरू धरानमा।
एक युगमा एउटा जन्मिने पुरुष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
भिड लागेको छ दर्शक महानुभावहरू, भिडाम भिड भिडाम भिड भिडाम भिड
ल आउनुहोस् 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 आउनुहोस्।
त्यस्तो छ। निरन्तर छ, निरन्तर अभियान निरन्तर छ। अलिकति पानीले थोरै डिस्टर्ब गर्ने भन्ने कुरा पनि आइरहेको छ, तर ल हेर्नुहोस् त,
ल आयो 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 आयो।
ल पानी आयो, पानी आयो दर्शक महानुभावहरू, पानी आएको छ, तैपनि रोकिनेवाला छैन। अब ओसमा लागेर काम गर्ने बेला भएको छ।
ल
ल हेर्नुहोस्,
ल ल ल तपाईँ हाम्रो सुन्दर नगरी धरानमा फेरि पनि हामी पुस्तक बेच्ने अभियानमा यो जुटेका छौँ।
सुन्दर तरिकाले उहाँले नमस्कार ओ पानी आयो, पानी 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 पानी
समग्र धरानवासीहरू ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
पानी आयो दर्शक महानुभावहरू।
यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने सुनौलो अवसर नगुमाउनुहोस्। तपाईँहरूको पनि यो पर्याप्त फिल हुनेछ।
ल पानी आएको छ दर्शक महानुभावहरू, अत्यन्तै ठुलो पानी आएको छ। अब हामी पनि भित्र जाँदैछ। ल हेर्नुहोस्, ओ पानी आयो दर्शक महानुभावहरू। ल हेर्नुहोस् पानी यो तरिकाले आएको छ। ल उहाँ नाच्दै पनि हुनुहुन्छ दर्शक महानुभावहरू। पानीले अलिकति समस्या चाहिँ यहाँनिर पानीले गराएको छ, अरू सब ठिकठाक छ दर्शक महानुभावहरू। उहाँको ऊर्जा देख्दै हुनुहुन्छ होला, उहाँ नाच्नुहुन्छ एकदमै। भयो हजुर, भयो हजुर। ल एकदम सुन्दर तरिकाले आयो आयो आयो, पानी आयो, पानी आयो, जस्तै पानी आएको छ। अब के गर्नु, पानी आएको छ र पनि यहाँनिर किताब बिक्री हुन भने छोडेको छैन। अत्यन्तै शीतल पानी आएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् साँझको समयमा। ल हेर्नुहोस् उहाँले धरान रन भोलि छ, धरान रन बिहान। ल हेर्नुहोस्, ल हाम्रो डाक्टर साहबको यो ऊर्जा देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो 70 वर्षभन्दा माथिको एउटा ऊर्जा हो, यो सन्देश हो। अत्यन्तै राम्ररी उहाँले नाचेर एउटा सन्देश दिनुभएको छ। चाह्यो भने केही पनि उमेरले नसक्ने रहेछ, गयो गयो पानी गयो। हाम्रो डाक्टर साहब अघि नै अलिकति नाच्नु भएको भए सम्म त पानी जाने थिएछ।
तपाईँ नाच्नु भएर पानी गयो नि, ननाचेको भएर पानी
ल पानी रोकिहाल्यो दर्शक महानुभावहरू, आउनु होला यति बेला धरान भानुचोकमा। हामी सदा चाहिँ किताब बेच्ने अभियानमा छौँ। सुन्दर छ दर्शक महानुभावहरू, पानी पनि रोकिएको छ।
पानी परेर
पानी परेन, सबैजना माथितिर जानुभएको छ यहाँनिर। ल हेर्नुहोस् उहाँहरू पनि एक साथी आउनु भएको छ। नमस्कार हजुर, नमस्कार।
नाच्नु सघाउनु के?
ल
उहाँ त गीतै बिना नाच्नुहुन्छ त, चाहिँदैन हौ हामीलाई दाजु।
ल उहाँको नयाँ स्टाइल। ल उहाँले आफ्नो तरिकाले नाच्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
अभियान यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्रिय बनाउने महान अभियानमा जुट्नु हुनको लागि म धरानेवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अहिले भानुचोकमा छौँ हामी। लाइभ कसैले हेर्दै हुनुहुन्छ कुनै मिडियाको तर्फबाट यो हाम्रो अभियानलाई हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ र पुस्तक खरिद गर्ने इच्छा जाहेर गर्नुभएको छ भने हरेक दिन धरानको भानुचोकमा अपराह्न 4 बजेदेखि 8 बजीसम्म रहने पनि म सरसर जानकारी गराउँदै अहिले हामी फेरि अहिले भानुचोकमा आज अवस्थित छौँ। आजको यो हाम्रो अभियानमा म हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल तपाईँ हामीले सुन्दर नगरी धरानको भानुचोकमा अहिले नेपालको एकमात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हुनुहुन्छ डाक्टर महावीर पुन सर हुनुहुन्छ। उहाँको अभियान र उहाँको सपनालाई साकार पार्नको लागि समग्र धरानवासीहरूको सहयोगको खाँचो भएको कारणले कम्तीमा भए पनि यो पुस्तक उहाँको जीवन कथामा आधारित सम्झना सपना र अभियान यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जुट्नु हुनको लागि म हार्दिक
कृषिको लागि चाहिने रोप्ने, गोडमेल गर्ने, काट्ने, झार्ने त्यस्ता औजारहरूमा एकदमै व्यस्त छौँ। त्यो कुखुरा भत्काउने चाहिँ औजार चाहिँ हामीले बनाउनलाई फुर्सदै छैन। फुर्सद नभएर हो, कहिले फुर्सद भयो भने। अनि अर्को कुरा, त्यस्तो बनाउँछु भन्ने कोही मान्छे आयो भने,
हामीसँग हाम्रो कारखाना हेटौँडा बस्तीपुरमा छ।
कारखाना छ भने बनाउनुहोस्, हामीलाई चाहिँ भ्याउँदैन त्यो बनाउनु।
पुस्तक खरिद गर्न असमर्थ हुनुहुन्छ, सक्नुभएको छैन भने तपाईँको यसरी घरमा गएर कुनै पनि आउन सक्छ,
भनेपछि सोने कृषि कम्पनीले तपाईँ केही पनि चाहना भएन।
के रे,
हामीले अब एकजना वैज्ञानिक हुन्छ नेपालमा, अब हाम्रो कम्पनी खोलिरहेछ, एउटा फ्याक्ट्री छ भनेपछि तपाईँले हामीलाई सहयोग गर्ने कि नगर्ने?
खरिद गरेर सहयोग गरिदिनु सम्पूर्ण
त्यो कुखुरा फुटाउने त हामीले इन्डियाबाट ल्याउनु पर्छ।
फ्याक्ट्रीले हामीलाई सहयोग गर्ने हो, हामीले फ्याक्ट्रीलाई सहयोग गर्नु सक्दैन अहिले। किनभने हामी भनेको बल्ल नयाँ फ्याक्ट्री चलाउनुको लागि नयाँ प्रयास गरिरहेको भर्खरको बच्चा जस्तो हो हामी चाहिँ। तपाईँहरू पहिल्यै फ्याक्ट्री चलाइसकेको मान्छेले मद्दत गर्ने कि हामी भर्खरै फ्याक्ट्री चलाउन प्रयास गरेकोले मद्दत गर्ने?
हाम्रो दानाको फ्याक्ट्री हो, किसानकै लागि खोलिएको हो।
ठिकै छ त्यो,
हामीले इन्डियाबाट खरिद गरिराख्नु परेको छ मेसिन।
होइन ठिकै छ, तर अहिलेलाई भ्याउँदैन क्या हामीले। त्यो भ्यायो भने बनाउने हो र मान्छे पायो भने बनाउने हो, मान्छे पाएको छैन त्यसैले बनाउनु भ्याउँदैन।
आउनुहोस्, आउनुहोस्,
यसरी उहाँलाई केही आफ्नो ओहो ल उहाँले मजाले डाक्टर सरलाई
ल ल,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय धरानवासी आमाका दाजुभाइ तथा दिदीबहिनीहरू, ल यो राष्ट्र बनाउने महान अभियानमा तपाईँहरूको पनि ठुलो भूमिका रहनेछ। भोलि गएर यो राष्ट्र समृद्ध भयो भने मेरो देशले हिँडिराख्नु भएको छ, पनि कमाएर
हेटौँडा हो नि त हाम्रो त, हेटौँडा हो।
आज रोडमा यसरी भौतारिँदै हिँड्नु पर्ने
अनि अहिले हाम्रो 35वटा
हेटौँडामा भएको मान्छे वीरगञ्ज गएर हेर्नुहोस् न, त्यहाँ हेटौँडाबाट त वीरगञ्ज 1 घन्टाको बाटो त छ त्यहाँ कारखानासम्म।
आज हाम्रो देशमा
त्यहाँ गएर हेर्नुहोस् के के सहयोग गर्ने, कसरी सहयोग गर्न सक्नुहुन्छ होइन। त्यो त्यहाँ गएर तपाईँले हेरेर त्यहाँको इन्जिनियरहरूसँग कुरा गरेर सब कुरा त्यहीँ गर्न सकिन्छ।
हामीले कृषि कम्पनीलाई यहाँले सहयोग गर्नुहुन्छ यो विषयमा मैले
तपाईँको कृषि कम्पनीलाई सहयोग गर्नु सक्दैन के? भर्खर मैले भने त भर्खर जन्मिँदै गरेको चाहिँ यत्रो भएको छ, त्यो कारखाना सिक्दैछन् केटाहरूले होइन।
अब केही वर्षहरूमा चाहिँ
अब भर्खरै सिक्दै गरेकोले कि हामी चाहिँ 20-30 वर्षसम्म अनुभवी भएको भए, अब सहयोग गर्ने अलिक ठुलो भएको भए सहयोग गर्ने हुन्थ्यो।
हामीलाई अहिले तत्काल चाहिएको भनेको कुखुरा भित्काउने मसिन
त्यही त अघि नै मैले भनिसकेँ, ल्याउनुहोस् न त, ल्याउनुहोस्, जहाँबाट ल्याउने ल्याउनुहोस्।
इन्डियाबाट ल्याइरहेछौँ हामीले।
अहिले हामीले सक्दैन भनिसकेँ त मैले, किनभने हामी त्यो औजारहरू यहाँ धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, यस्तो कोदो रोप्ने, अनि त्यसलाई गोडमेल गर्ने, काट्ने, झार्ने मेसिनहरू बनाउनलाई तिनीहरूको दिमाग खाइसकेका छन्, एकदम प्रयास गरिरहेका छन्।
सम्पूर्ण धरानवासी आमाका दाजुभाइ तथा दिदीबहिनीहरू, यो भानुचोक परिसरमा अलिकति भिडभाड भएको कारणले सम्पूर्ण सवारी चालक सवारी धनीहरूलाई
अरू मेसिन बनाउन हामी भ्याउँदैन अहिले।
यति भन्नुभएपछि प्रश्न हुनु होला।
एकदम होसियारका साथ सवारी
भ्यायो फेरि यस्तो मान्छे आयो भने बनाउन दिउँला, तर मान्छे नै आउँदैन।
सो लभ लाइफ भन्ने एउटा उक्ति छ, त्यसैले कालो लिएर एकदम होसियार र बिस्तारै चलाएर गन्तव्य स्थानसम्म पुग्नु हुनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु।
मैले बेला बेलामा त्यस्तो मान्छेहरू आउनुहोस् भनेर फेसबुकमा हालिरहन्छु। सिप भएको मान्छे आउनुहोस्, त्यहाँ बसेर बनाउनुहोस्, बनाएर बेच्नुहोस्, पैसा कमाउनुहोस्, सबलाई भनेको मान्छे आउँदैन त अब के गर्ने?
ल आउनुहोस् आउनुहोस्, धमाधम पुस्तक बिक्री भइराखेको
केही एकजनाले
मान्छे त म आएँ त,
छ। यो अभियानमा जोड्नुको लागि, यो अभियान सफल पार्नको लागि समग्र
अनि सिप लिएर आउनु पऱ्यो नि, उहाँ काम गर्ने मान्छे आउनु पऱ्यो।
काम गर्ने मान्छे हाम्रो कम्पनीको 30वटा जिल्लामा छ शाखा।
धरानीवासीहरूको सानो सहयोग मात्र भए पनि नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक
हामी 400जना कृषक भेला गर्दैछौँ।
ए तेरि कुरै बुझ्दैन यार।
आदरणीय सम्माननीय डाक्टर महावीर पुन सरको
मान्छे भनेको त्यो बनाउने सिप भएको इन्जिनियर मिस्त्री आउनु पर्यो।
भए पनि उहाँको जीवन कथामा आधारित सम्झना सपना र
सिप भएको मान्छे चाहिँ उहाँको
मैले अहिले बिहान पनि हालेको छु, तपाईँले देख्नुहुन्न, हेर्नु भएन
विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर यो राष्ट्र बनाउने अभियानमा
उहाँले भ्याकेन्सी
होला।
जोड्नु हुनको लागि म
ओपन गर्नुभएको छ।
ल हेर्नुहोस्,
हार्दिक आभारको अपिल गर्न चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्, सम्पूर्ण
अनि सिप नभएको किसानहरूले चाहिँ अनि मेसिनै चलाउन नपाउने त सर।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल यस्तो केही जिज्ञासा राख्नु भएको छ उहाँले, उहाँको जिज्ञासा पनि
डाक्टर वैज्ञानिक डाक्टर महावीर पुन सरलाई नजिकबाट निहाल्ने सुवर्ण मौकाको फाइदा उठाउनुहोस्।
अहिले बिहान पनि हालेको छु। सूचना वीरगन्जमा गएर कृषि औजारहरू बनाउने सिप भएका अनुभवी टेक्निसियन र नयाँ नयाँ कृषि औजारको डिजाइन गरी नमुना बनाउने इच्छा भएका सृजनशील त्यहाँ आउनुहोस्, सम्पर्क गर्नुहोस् भनेर यो बेला बेला हानिरहन्छु, कोही आउँदैन।
संस्थापक डाक्टर महावीर पुन सर हुनुहुन्छ। आज उहाँले
अब त्यसै मुखले बनाइदेऊ भन्नु हुन्छ र?
सपनालाई साकार पार्नको लागि उहाँका यस्तो अभियान हो र
उहाँले केही जिज्ञासा मेटाइदिने काम पनि गर्नुभएको छ दर्शक महानुभावहरू।
यात्रा सपना भनेको यो शासकहरूले भविष्यको लोकमा त्यही भएर यो अभियानमा
ल हाम्रो यहाँनिर
यो राष्ट्र बनाउने महान अभियानमा जुट्नु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हाम्रो स्पासिस हुनुहुन्छ, नमस्कार।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सम्पूर्ण धरानवासी आउनुभयो दाजुभाइ तथा दिदीबहिनीहरू। ल धमाधम धमाधम बिक्री भइरहेको छ। त्यो पुस्तक बिक्री गर्ने अभियान हाम्रो आजको 15 दिन हो।
तर 5 नम्बर हो।
वैज्ञानिक नेपालको एकमात्र हस्ती महापुरुष नेपालको वैज्ञानिक
त्यो टपरी के भन्छ नि, एक दिन आएर हेर्नु पर्ने छ हजुर।
हुन्छ, तर अब खै भ्याउँदै भ्याउँदैन हौ।
डाक्टर महावीर पुन सर तपाईँ हाम्रो धरानमा अहिले हुनुहुन्छ। उहाँको अभियानलाई सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो सहयोग खाँचो भएको कारणले यो अभियानलाई सफल पार्नको लागि भए पनि कमसेकम आम धरानी जनताहरूले उहाँको जीवन कथामा आधारित पुस्तक सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जोड्नु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। विषय गरी आज सम्पूर्ण उपस्थित सम्पूर्ण तिमीहरूलाई सम्पूर्ण धन्यवाद।
धेरै गर्नुभएको छ।
हस्तान्तरण मात्रै पहिला खै घर लाउने भनेको होइन, पहिले गर ल।
सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई, नेपाल बनाउन अभियानमा जुट्नुहुने मनकारी दाताहरूलाई
अस्ति ल्याएको थियो 10,000को, अनि लिन आएको थिइनँ, अनि यति मसँग थियो र
उहाँहरूले यहाँनिर किताब
आदरणीय वैज्ञानिक डाक्टर महावीर पुन सरको तर्फबाट र समग्र हामी धरानी
एकैचोटि दिएको देखिसक्नु दर्शक महानुभावहरू।
अस्ति चाहिँ 10,000 बराबरको पुस्तक
दिलैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सम्मान पनि
हाम्रो राजकुमारी खापुङ चोङबाङ गुरुङ, ए राजकुमारी खापुङ कुरुङबाङज्यूले चाहिँ 10,000 बराबरको पुस्तक ल्याउनु भएको थियो।
सम्मानको कार्यक्रम भइराखेको छ। सम्मान गर्ने दाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आज प्रतिनिधित्व गर्दै चित्रा सिंह आउनु भएको छ।
उहाँले 10,000को किताब लिनुभयो दर्शक महानुभावहरू।
ल पुस्तक
महान हस्तीहरूलाई उन्नति आम राष्ट्रप्रेमी जनताहरूले यसरी नै देशलाई सिममा राखेर देशको समुन्नति उन्नति बनाउनुपर्छ भनेर अभियानमा लाग्नु भएको मान्छेलाई जहिले पनि सपोर्ट गर्नुहुने छ र गर्नु
10,000को किताब उहाँले लानु भएको छ। ल एकै परिवार 10,000 किताब, 10,000को किताब
फोटो
नै छ
लानु भएको छ दर्शक महानुभावहरू।
म त्यो फोटो त दिन्छु ल।
यसरी।
र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जुट्नुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सम्पूर्ण सम्पूर्ण आदरणीय धरानवासी आउनुभयो दाजुभाइ तथा दिदीबहिनीहरू।
भाइ एकछिन
अहिलेसम्म आज हाम्रो डाक्टर साहबको अभियान 335औं दिन भएको छ। लगभग एक वर्ष हुन आँटिसकेको छ। राष्ट्र बनाउने अभियानमा आफ्नो जीवन कथा बेच्दै 40औं जिल्लासम्म टेक्नु भएको छ।
अडोरी हेर्छु खिच्दैछु।
35-37वटा जिल्ला पुग्न बाँकी छ। सरको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा जोड्नु हुन हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्।
अहिले के अहिले पहिला फोटो खिच्दैन।
ल ल ल सम्पूर्ण अहिलेसम्म यो राष्ट्र समृद्ध समुन्नति हुन्छ भने यो हामीले गर्ने कि नगर्ने? एक पटक भित्रैदेखि मनन गर्नुहोला। यो पुस्तकको मूल्य भनेको एउटा बियरको मूल्य हो। तपाईँले एउटा होटलमा जानुभयो भने हजारौँ किलो उठ्नेछन्, तर यो पुस्तकले दर्शाएको छ, यो पुस्तकले मोटिभेट गरेको छ। त्यसैले यो पुस्तक खरिद गरेर।
राख्ने मात्र होइन कि यो पुस्तकमा ध्यान गर्ने बानी पनि बसालौँ र आफ्नो पिँढीहरूले पनि यो पुस्तक बदलेर आफ्नो भविष्य बदल्ने एउटा सुनौलो अवसर बनाउने महान कार्यमा जुट्नु हुनको लागि हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय धरानवासी आमाका दाजुभाइ तथा दिदीबहिनीहरू, बहिनीहरू आउनुहोस् है, आउनुहोस् है। हाम्रो डाक्टर साहब यता हुनुहुन्छ। ल ल, जो कतिले लिनुभएको छ लिनु सम्पूर्ण सहयोगदाताहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद छ। र यो पुस्तक को कसैले लिन चुक्नु भएको छ भने कमसेकम एक प्रति यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने अभियानमा जुट्नु हुनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण धरानवासी आमा दाजुभाइ दाजुबहिनीहरू आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल ल ल, आउनुहोस् है, आउनुहोस्।
ल दर्शक महानुभावहरू, अहिले आज विशेष अल्कोहल ड्रग एन्ड एडिक्सन सम्बन्धीको अवेरनेस प्रोग्राम पनि नागरिक समाज धरानका धेरै जसो
हेलो, यो देशलाई मेरो पनि खाँचो छ भन्ने हरेक नेपाली, हरेक धरानी आउनुहोस्, सबैजना हातेमालो गरौँ, सबैजना एकजुट हौँ, किनभने यो देशलाई तपाईँ हाम्रो खाँचो छ भन्ने हाम्रो चेतनालाई अब मूर्त रूप दिनका लागि अब हामी एकजुट हुने बेला आएकै छ।
समय हो। अत्यन्तको भिडभाड यहाँनिर बिस्तारै सबैजना थपिराख्नु भएको छ दर्शक महानुभावहरू। अत्यन्तै ल हेर्नुहोस्,
आज हाम्रो डाक्टर महावीर पुनज्यू आइसक्नु भएको छ।
यो छ,
सम्पूर्ण हाम्रो धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई सर्वविदितै छ, 15 दिनबाट हाम्रो वैज्ञानिक तथा डाक्टर महावीर पुनज्यूको पुस्तक हामीले बिक्री गरेका छौँ।
ल हेर्नुहोस्।
यो बिक्री गरे बापत कृषि औजार कारखाना सञ्चालन पनि भइसकेको छ। तसर्थ कृषि औजार कारखाना सञ्चालनको लागि सहयोगको लागि यो पुस्तक बिक्री भइरहेको छ। र आज एक दिन होइन, दुई दिन होइन, धरानमा यो पुस्तक बेचेर हामीले रेकर्ड राख्न सफल हुन आँटेका छौँ। तसर्थ तपाईँहरू हामी सबै मिलेर यो पुस्तक किनेर, यो पुस्तक पनि ज्यादा दाम छैन, 750 रुपियाँ छ। 750को एउटा बुक किनेर हाम्रो नेपालकै 30 वर्षभन्दा पुरानो, 30 वर्षदेखि बन्द रहेको हाम्रो कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि टेवा पुर्याउँ भन्ने हामी अनुरोधको साथ हामीले प्रत्येक बेलुका भानुचोकमा 4 बजेदेखि लिएर बेलुकी 10 बजे 8 बजीसम्म हामीले पुस्तक बिक्री गरेका छौँ। र आउनुहोस्, आउनुहोस् साथीहरू, वैज्ञानिक तथा डाक्टर महावीर पुनको किताब किनेर नेपालको कृषि औजार कारखाना सञ्चालनको सहयोग गरौँ। सहयोगी हातहरू प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् भन्ने भनाइको साथसाथमा हामीले यो पुस्तक बिक्री गरेका छौँ। आफ्नै जीवन कथा सँगसँगै यात्राहरू समेटेका हाम्रो डाक्टर तथा वैज्ञानिक महावीर पुनज्यूको किताब किनेर नेपालको विकासमा देश विदेशबाट सहयोग पनि आएकै छ। यो सहयोगले हाम्रो पक्कै पनि हाम्रो नेपालको कृषि औजार कारखाना 30 वर्षदेखि बन्द रहेको कारखाना सञ्चालन भइसकेको पनि म हार्दिक जानकारी गर्न चाहन्छु साथीहरू। तसर्थ सम्पूर्ण धरानवासी दाजु रहेको 30 वर्षदेखि थन्किएर चाबी लगेर खिया परेर बसेको कृषि औजार कारखाना सञ्चालनको लागि यो पुस्तक बिक्री गरेका छौँ साथीहरू। आज हाम्रो धरानमा एक दिन होइन 15 दिन भइसक्यो हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन पुस्तक बेचिरहनु भएको छ। त्यसमा हामीले स्वतन्त्र नागरिक समाज धरानले पनि सहकार्य गरिरहेछौँ। हाम्रो वैज्ञानिक तथा डाक्टर महावीर पुनज्यूलाई धरानका स्वतन्त्र नागरिक समाजले तथा धेरै सङ्घ संस्थाहरू स्कुलहरूले हामी सहकार्य गरेर यो पुस्तक बिक्री गरेर साथीहरू, यो पुस्तक किनेर वैज्ञानिक तथा डाक्टर महावीर पुनलाई सहयोग गरेको होइन साथीहरू, यो भनेको हाम्रो देश नेपाललाई सहयोग गरेको भन्ने हाम्रो बुझाइ र तपाईँ हाम्रो बुझाइ हो। गर्नलाई हामी सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो कृषि औजार कारखाना 30 वर्षदेखि थन्किएको र डाक्टर तथा वैज्ञानिक महावीर पुनज्यूले यो
कारखानालाई सञ्चालनमा ल्याइसक्नु भएको छ। यो सञ्चालनमा ल्याउनु भनेको डाक्टर महावीर पुनको लागि मात्र नभएर सम्पूर्ण नेपाली भाषी दाजुभाइ आमाबाबु तथा दिदीबहिनीहरूको यो एउटा गौरवको विषय रहेको छ साथीहरू। र तपाईँहरू पनि सम्पूर्ण धरानवासी आमाबाबु दाजुभाइ तथा दिदीबहिनीहरू 750 को बुक किनेर हाम्रो कृषि औजार कारखाना सञ्चालनको लागि केही इतर थप्ने काम गरौँ। वैज्ञानिक तथा डाक्टर महावीर पुनज्यूको पुस्तक सम्झना सपना अविरल यात्रा पुस्तक किनेर हाम्रो नेपाल र नेपालीको विकासमा टेवा पुर्याउनको लागि हामी हात जोड्न चाहन्छौँ। यस अभियानमा धरानका धेरै सङ्घ संस्था अभियन्ता दाजुभाइ तथा दिदीबहिनीको उपस्थितिमा आज 15 दिनदेखि यो पुस्तक बिक्री गरेका छौँ। यो पुस्तक किनेर डाक्टर महावीर पुनलाई सहयोग गरेको होइन साथीहरू, नेपाल आमालाई सहयोग गरेको हामीले 750 को बुक किनेर हाम्रो देशलाई साथ दिएको साथीहरू। सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले 15 दिनदेखि वैज्ञानिक तथा डाक्टर महावीर पुनको पुस्तक हामीले बिक्री गरेका छौँ। यो पुस्तकको मूल्य सिर्फ 750 रहेको छ। नेपाल आमालाई सहयोग गर्नुहोला भनी म हात जोड्न चाहन्छु साथीहरू। सम्पूर्ण धरानवासी आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू, 750 को किताब बुक सम्झना सपना र अविरल पुस्तक किनेर नेपालमा कृषि औजार कारखाना 30 वर्षदेखि बन्द रहेको, सञ्चालनमा आउनु नसकेको, खिया लागेको, भोटे ताजा लागेको त्यसलाई सञ्चालनमा हाम्रो डाक्टर महावीर पुन तथा साइन्टिस्ट वैज्ञानिक महावीर पुनज्यूले सञ्चालनमा ल्याइसक्नु भएको छ साथीहरू। अब त्यो 150 रुपियाँमा पुस्तक किनेर कारखाना सञ्चालनको लागि तपाईँको साथ सपोर्टको जरुरत पर्दछ साथीहरू। तसर्थ यो बुक किनेर तपाईँहरूको पनि देश सेवामा देश बनाउनको लागि तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दछौँ साथीहरू। सम्पूर्ण साथीहरू आउनुहोस्, 750 को बुक किन्नुहोस्, आफ्नो देशको कारखानालाई सहयोग गर्नुहोस्।
दर्शक महानुभावहरू, निरन्तर आज झन् ठुलो भिड लागेको छ दर्शक महानुभावहरू।
नेपालकै एकमात्रै कृषि औजार कारखाना सञ्चालनको लागि तपाईँको 750 पक्कै पनि केही।
म जस्तो चोकमा आशावादी बनेर चाहिँ यस्तै माइक्रोफोन बोकेर र माइक राखेर जसले भाषण गर्नुभएको छ नि, जो धेरै बोल्नुहुन्छ नि, उहाँहरूले कहिले पनि हामीलाई सुलभ मूल्यमा र हामीलाई विकास दिने छैन। यो कुरो थाहा भएकै कुरो हो। तर उहाँ जस्तो युग पुरुष हुनुपर्छ। उहाँ जस्तो युग पुरुषलाई हामी सचेत नागरिक, हामी सचेत नेपालीले चाहिँ उहाँलाई चिन्नु जरुर छ मित्रहरू। र मात्रै हामीले भोलिको दिनमा आउने पिँढीहरूको लागि पनि केही गरेर जान्छौँ कि भन्ने हामीलाई लाग्छ। नत्र भने हिजोको दिनमा राणा शासनदेखि हामीले आशावादी भएर बसेको, खै त राणा शासनदेखि हामी आशावादी भएर बस्यौँ, तर हामीले के पायौँ त? लास्टमा गएर हामी अर्काको देशमा गुलामी भएर जानुपर्ने हुन्छ। थाहा भएकै कुरो, हामी 50 डिग्री 60 डिग्रीको घाममा हामी विदेशिनु परेको छ। किन भनेदेखि हामीले उहाँ जस्तो युग पुरुषलाई हामीले नचिनेर चाहिँ हामी विदेशिनु परेको छ। परिवारदेखि सधैँ टाढा भएर बस्नु परेको छ। एक बारको जिन्दगी हामीले सधैँ, अहिले त तपाईँको चाहिँ अलिकति सामाजिक सञ्जाल छ, यसो केही युट्युब अथवा फेसबुकमा हामी परिवारसँग बोल्नु पाइन्छ। पहिला त तपाईँको चाहिने 4 महिना 5 महिना 1 वर्ष कहिले त हामीले चाहिने चिठीको आशा बस्नुपर्ने हुन्थ्यो। त्यो के कारणले भन्दाखेरि उहाँ जस्तो युग पुरुषहरूलाई हामीले नचिनेको कारणले।
आदरणीय धरानवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो अभियान यात्रा पुस्तक लिएर हाम्रो सुन्दर नगरी धरानमा आज 15 दिनदेखि पुस्तक बिक्री गरिराख्नु भएको छ। यो पुस्तक बिक्री गरेर
वाह वाह पर्दैन।
हाम्रो कृषि औजार कारखाना सञ्चालनको लागि, जो कारखाना चाहिँ आज 30 वर्षदेखि नै बन्द रहेको थियो, डाक्टर महावीर पुन विदेशबाट स्वदेशी फिर्ता भएपछि त्यो कारखाना सञ्चालनमा ल्याउनु भएको छ। त्यो कारखाना सुचारू चलाउनको लागि आर्थिक सहयोग त चाहिन्छ नै, तसर्थ आर्थिक सहयोगको लागि उहाँले आफ्नो एउटा जीवनी सम्झना सपना र अभियान यात्रा पुस्तक लेखेर नेपाल अधिराज्यभरि बिक्री गरेर त्यो कृषि औजार कारखाना सञ्चालन गर्नको लागि उहाँले अहिले नेपाल मेची महाकाली यात्रामा हुनुहुन्छ।
निरन्तर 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 छ दर्शक महानुभावहरू। आज म त्यति धेरै बोलिरहेको छैन किनभने अलिकति घाँटीले साथ पनि दिएको छैन। तैपनि तपाईँहरूलाई यहाँको मैले दृश्य सकेसम्म देखाएका छु। भिडियोलाई कस्तो लाग्छ किनभने नभन्नु होला।
साथीहरू, मेची महाकाली यात्राको दौरानमा आज हाम्रो सुन्दर नगरी धरानमा हाम्रो डाक्टर धरानको मुटु भानुचोकमा यो पुस्तक हामीले बिक्री गरेका छौँ। साथीहरू, यो पुस्तकको मूल्य चाहिँ सिर्फ 750 मात्रै छ। 750को बुक किनेर नेपालको कारखाना सञ्चालनको लागि तपाईँहरूको पनि एउटा इँटा थप्ने काम गर्नुहुनेछ। साथीहरू, पक्कै पनि यो पुस्तकमा केही जीवनमा भोगाई, जीवनमा आएका धेरै समस्यालाई कसरी।